आन्तरिक छलफलका लागि नेकपाभित्र अहिले दर्जनौं मुद्दा छन्। त्यसैले पार्टी संगठनका बाँकी कामदेखि सरकारको समीक्षा र भावी कार्ययोजनासम्म बैठकका एजेन्डा छन्। यी एजेन्डा पार्टी महासचिवले संस्थागत रूपमै पेश गर्नेछन्। संस्थागत बाहेक नेकपा बैठकमा गुटगत एजेन्डा लैजाने तयारी पनि छ। अहिले नेकपामा अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालको गुट सतहमा छन्। विगतमा सचिवालयले गरेका केही निर्णयमा विभिन्न गुटका आआफ्ना असन्तुष्टि छन्। जनवर्गीय संगठन र मातहतका कमिटी एकतामा भइरहेको ढिलाइ र सरकारको कामलाई मुख्य एजेन्डा बनाउने नेपाल गुटको तयारी छ।
हुँदैन भने भोलिदेखि बैठक भएको हुनाले ती हामी समीक्षा गर्छौँ। जस्तो सचिवालयले कतिपय अधिकार मिचेर काम गरेको छ, त्यो अधिकार उसलाई छैन, त्यो अख्तियारको दुरुपयोग, अख्तियारको सही ढङ्गले सदुपयोग गर्नुपर्छ। नेता भएँ भनेर सबै हामी ठुल्ठुला नेता छौँ भनेर हुँदै नभएको अधिकारलाई प्रयोग गर्न त पाइएन नि। पार्टी त एउटा विधानसम्मत ढङ्गले चल्छ। सचिवालयलाई स्थायी समितिमा प्रस्तुत गर्ने एजेन्डाहरू माथि छलफल गर्ने र त्यो एजेन्डा निश्चित गर्ने अधिकार सचिवालयलाई छ। तर सचिवालय आफै निर्णय गर्दै जान्ने भएर सर्कुलरहरू पठाउने, निर्देशनहरू पठाउने यो तरिका राम्रो होइन। यसले सङ्गठनात्मक अराजकताको स्थिति सिर्जना हुन्छ।
तर प्रचण्डको गुटमा रहनु भएको नेता देव गुरुङ व्यक्तिगत र गुटगत एजेन्डा नभएको दावी गर्नुहुन्छ।
रूपमा मेरो त्यस्तो केही छैन। पार्टीको र सङ्गठनात्मक विषय बाहेक चाहिँ मुलुकै राजनीतिक परिस्थिति र स्थितिका विषयहरू बाहेक चाहिँ मेरो व्यक्तिगत रूपले विषय उठाउनु पर्ने त्यस्तो केही विषय छैन।
प्रचण्ड र नेपाल गुटका नेताहरूको आलोचनालाई प्रधानमन्त्री एवं ओली गुटका नेताले त्यसको बचाउ गर्ने रणनीति तय गरेका छन्। त्यसैले नेकपाको स्थायी कमिटी बैठकमा पार्टीका भन्दा गुटका कुरा बढी हुने निश्चित छ र आरोप प्रत्यारोप र एकअर्काको आलोचनामै धेरै समय बित्नेछ। क्यामेरामा उमा कार्कीका साथमा मधुकर लुइटेलको रिपोर्ट।